धन्यवाद उद्घोषकज्यू। आज यस कार्यक्रम ऐतिहासिक मंगोल नेसनल अर्गनाइजेसन प्रथम जुगल गाउँपालिका अधिवेशनका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य एवं कार्यालय सचिव रिन्चेन तामाङज्यू, सिन्धुली जिल्लाका मंगोल नेसनल अर्गनाइजेसन सिन्धुली जिल्लाका अध्यक्षज्यू, यसै गरी मंगोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोकका सचिव दावा लामाज्यू, यसै गरी मंगोल नेसनल अर्गनाइजेसन नुवाकोटबाट पाल्नुभएका जिल्ला सदस्य सुरेन्द्र तामाङज्यू र यहाँ ड्यासमा आसीन अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र मिडियाकर्मीहरू, सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मीहरू सम्पूर्णमा काभ्रे जिल्ला सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मायाले भरिएको न्यानो क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। जय मंगोल।
यसले दिएको खाता, खाताले पारिदिएको।
वास्तवमा आज मंगोल नेसनल अर्गनाइजेसनका कारणले गर्दा सिन्धुपाल्चोक जिल्लामा आएर दुई चार शब्द बोल्न पाउँदा धेरै खुसी लागिरहेको अवस्था छ। किनकि हिजोका दिनहरूमा हामी एबिसिडी जुनैसुकै पार्टी, काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीमा भएको भए सायद तपाईँ हामीले यसरी यस्तो प्लेटफर्म पाउने नै थिएन। त्यस कारणले गर्दा 2074 सालमा सम्म म पनि एउटा माओवादी भनेर बसिरहेको अवस्था थियो। यदि माओवादीमै बसिएको भए सायद मैले वडा अध्यक्ष समेत पाउने थिएन होला। किनकि यो देशमा नस्लीय विभेद गरिएको छ। नस्लीय विभेदको कारणले गर्दा यो देशमा काङ्ग्रेस एमाले बनाउँदा पार्टीहरूले यहाँका शासकवर्गहरू, यहाँका आर्य शासकमित्रहरूले उनीहरूको मात्रै भलो चिताउने पार्टीहरू हुन् काङ्ग्रेस, एमाले, माओवादी भनेको। मंगोल नेसनल अर्गनाइजेसन पार्टी भनेको हाम्रो यो देशका मूलवासी मंगोलहरूको हो। यो काङ्ग्रेस, एमाले, माओवादी भनेको यहाँका यो देशका आर्य शासकवर्गहरू भनेको विदेशी शरणार्थी हुन्। यिनीहरू भनेको सन् 1495मा मुगल सम्राट अलाउद्दिनले खिल्जीले चाहिँ लखाइसकेपछि नेपालमा भित्रिएका यी बाहुन क्षेत्रीहरूले गर्दा नेपालमा अहिले यो देशमा अराजकता फैलाइसकेको अवस्था छ। यो देशका सम्पूर्ण यो देशका मूलवासी मंगोलहरूलाई दबाएर यो देशमा हामीलाई कमारा बनाइसकेको अवस्था छ। यो देशमा यो कमारा बनाएको यो साङ्लोलाई अदृश्य रूपमा देखिएको यो साङ्लोलाई चुडाउन लागि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो देशमा लागेको रोग बाहुनवादलाई अन्त्य गर्नको लागि मंगोलवाद दर्शन जन्माउनु भएको छ। यो मंगोलवाद दर्शनले मात्र हामी मंगोल नेसनल अर्गनाइजेसनको मात्र होइन, यो देशका 80% अहिन्दू मूलवासी मंगोलहरूको मुक्ति गर्नको लागि यो सङ्गठन विस्तार भएको छ। यस कारणले गर्दा आगामी दिनहरूमा हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई भोट हाल्नुपर्नेछ। यहाँ सिन्धुपाल्चोक जिल्लाकै योभन्दा 2-4 महिना अगाडि नेपाली काङ्ग्रेसका एउटा नेत्री आइमाईले भनेका थिए, तामाङ भनेको यो तिमीहरू भनेको यो देशका हाली हो भनेर भनेका थिए। यो देशका हाली होइन, हामी यो देशका सर्वहारा थिए, यो देशका मालिक थिए। यहाँका आर्य शासकवर्गहरूले हामीलाई हाली बनाएको हो। हाली त त्यही बाहुन क्षेत्री थिए हिजोका दिनमा, अहिले आएर हामीलाई हाली बनाएका छन्। त्यस कारणले गर्दा यो बाहुन क्षेत्रीको नजर हामीलाई हाली देखेको छ। हामी कदापि यो देशको हाली होइन, यो देशको मालिक थियो, मालिक बन्नु नै पर्छ। मालिक बन्नको लागि हामीले राजनीतिक रूपमा चेतनशील हुनु जरुरी छ। यदि राजनीतिक रूपमा चेतनशील भएन भने हामी यो देशबाट विस्थापित हुने सम्भावना छ। त्यस कारणले गर्दा यो देशमा राजनीतिक रूपले नै अगाडि बढेन भने हामी यो देशबाट विस्थापित गराउनका लागि यिनीहरूले खेलेको राजनीतिक मध्येमा अहिले आदिवासी र जनजातिको बिल्ला लगाएर यो देश बाँड्न लखाट्ने चेष्टा गरिरहेको छ। त्यस कारणले गर्दा हामी बुझ्नु जरुरी छ। त्यस कारणले गर्दा यो देशमा 2079 सालसम्म आइपुग्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले पहिलो पटक यो जिल्लामा पनि चुनावमा भाग लिएको छ। भाग लिँदै गर्ने क्रममा यो क्षेत्रबाट हाम्रो धावा लामा सरलाई चाहिँ भोट नहालिकन सुबोध सापकोटा भन्ने बाहुनलाई चाहिँ आफ्नो मान्छे हो भनेर भोट हालेको कारणले गर्दा तपाईँ हाम्रो हक अधिकार यो संविधानमा लेख्न नसक्नु मूलभूत कारण हो। त्यस कारणले आगामी दिनहरूमा हामीले मंगोल नेसनल अर्गनाइजेसनको कुखुराको भाले चिन्हमा भोट हालेर हाम्रै मान्छेलाई चाहिँ भोट हालेर त्यो सदनमा पुर्याएको खण्डमा हाम्रो हक अधिकार सुरक्षित हुने नै छ। त्यस कारणले गर्दा आगामी दिनहरूमा कुखुराको भाले चिन्हमा मत हाल्नको लागि पनि हामी अपिल गर्न चाहन्छौँ। त्यस कारणले गर्दा हिजो आज घट्दै गरिरहेको घटना, रवि लामिछाने भन्ने व्यक्ति 2-4 महिनामा यो सडकदेखि सदनसम्म उसको आवाज गुन्जिन थालिसकेको अवस्था छ। यो किन भयो भन्दा यो आर्य शासक वर्गभित्रमा परेको हुनाले। जबकि नेपालको 2076 सालको कानुन अनुसारले 2076 सालको दफा 21 र
तपाईँको हजुरको बन्द गर्नु एकचोटि,
क अनुसारले।
बन्द गर्नु एकचोटि। तपाईँको के तपाईँको यो सनमा नभन्नु त, बरु मुखले भन्नु होइन, केही सुनेन के? किन होइन, केही सुनेन। यो माथि यो स्पिकर के हो होइन, तपाईँको त्यो स्पिकरमा नभन्नु, उता माथि केही सुनेन के?